शाय नमः। श्री सरस्वताय नमः। सद्गुरुदेवाय नमः। चराचर सृष्टि रचयिता परब्रह्मको श्री चरणमा कोटि वन्दना, सद्गुरुदेवको चरणमा वन्दना, अक्षय श्री महारानी शक्ति प्रकृति धरा रानीलाई शुभ आशीर्वाद, शीघ्र स्वास्थ्य लाभको कामना। कल्की नेपाली सेना, कल्की नेपाल सरकारका मन्त्रीमण्डल, गुरुमण्डल, न्याय विभाग, न्यायमण्डल तथा सम्पूर्ण सङ्घ संस्था निकाय सबैलाई एकसाथ रूपमा कल्की मिडिया ग्रुपको माध्यमद्वारा वा यहीँ उपस्थित रहेर हाम्रा वाणीलाई जस्ताको तस्तै श्रवण गरिदिनु हुने सम्पूर्ण प्रजा तथा पुण्य आत्मजनहरूमा आशीर्वाद। जय नेपाल। आमीन। उद्धवलाई मैले भने, उद्धव अब मेरो जाने बेला भयो। उद्धव भन्छ, प्रभु कहिले जानुहुन्छ तपाईँ? मेरो भर छैन, म पृथ्वीमा रम्ने समय जम्मा 1.5 वर्ष छ, म कम्ती पनि 6 महिना मेरी राधासँग रम्न चाहन्छु, राधा कि पूर्ण राधा के हुन चाहन्छु। उद्धव भन्छन्, कि ती 16,108मा तपाईँले पूर्ण राधा भेट्नु भएन? मैले भने, सबै रानीहरूमा एक एक गुण राधाको थिए, तर राधामा सर्वगुण सम्पन्न थिए, त्यसकारण म कुनै पनि रानीबाट खुसी छैन। यो त कर्म, धर्म, नीति र सृष्टिको नीति अनुसार मैले कार्य मात्रै गरेको थिएँ। अब म राधासँग हराएर आफ्नो जीवन्त रूपलाई पूर्ण समाधिस्थ गर्न चाहन्छु। उद्धव भन्छन्, अब तपाईँ जान साथ कलियुग आउँछ, घोर कलियुगमा मानवले कसरी मुक्ति प्राप्त गर्लान्? मैले भने, कलियुगमा मानवले जसले पनि मेरो नाम जप्लान् ती व्यक्तिलाई म आशीर्वाद कृपा गरौँला। तर यहाँ दुईवटा सम्भाव्यताहरू छन्। उद्धव भन्छन्, कस्तो सम्भाव्यता? कामना रहित जपिएका मेरा नाम, कामना रहित जपिएका गरिएका मेरा भजन, कामना रहित गरिएका भागवत कथा वाचन, यी सबै कार्य मात्रै मेरो लागि शिरोधार्य तथा स्वीकार्य छ। उद्धव भन्छन्, कामना रहित भनेको के हो? कामना सहित भनेको के हो? कामनाको अर्थ के हो? मैले भन्छु, उद्धव सुन, कामना भनेको जस्तै मैले कुनै कथा प्रवचन लगाएँ, त्यहाँ पैसा उठाउने लोभ अथवा मोह राखे, अपेक्षा राखे, त्यो कामना सहित हो। प्रचार प्रसार गरेर धेरै मान्छे आइदिए हुन्थ्यो भन्ने चाहसाथ गरिने यज्ञ पनि कामना सहितको हो। हो, सँगै बल कलियुगमा भन्छन्, त्यसैले प्रचार प्रसार गर्नु आवश्यक छ। तर मरिहत्ते गरेर यही यज्ञ नै आफ्नो जीविका चलाउने बाटो हो भनेर, जीविका आपार्जन गर्ने बाटो भनेर आउन मन होस् या नहोस्, जबरजस्ती आइज भनेर जुन कर लगाउने सिद्धान्तलाई पनि कामना सहित भनिन्छ। यी गलत चाहना हुन्, यी गलत कामना हुन्, जो आफ्नो लागि होस् या लोकहितको लागि जबरजस्ती गरिने गरिन्छ, यी सबै गलत मार्ग हुन्। तर कुनै पनि कामना नराखे अरूको नाममा पनि म लोकहित गर्छु भन्ने पनि चाह नराखिकन जो व्यक्ति निस्वार्थ प्रकृतिको रक्षा खातिर आफ्नो यज्ञ हवन कीर्तन गर्नेछ, त्यो व्यक्तिलाई कलिले स्पर्श गर्न खोज्दा पनि म कलिको यात्रा मोडिदिनेछु। धेरै छन् त्यस्ता मेरा भक्तहरू जो कलिको नजिक नजिक पुगेर पनि पूर्णतः मेरो साथमा आउनेछन्। तिमी पनि कलिको नजिक नजिक पुग्नेछौ। जब तिमी धेरै ग्रस्त हुनेछौ, तिम्रो र मेरो भेट हुनेछ। जब तिम्रो र मेरो भेट हुनेछ, म तिमीलाई ब्रह्म ज्ञान दिन खोज्नेछु, तर तिमी ग्रस्त हुनेछौ। चिन्ता नमान, जुन दिन तिमीले मलाई महसुस गर्नेछौ, बोध गर्नेछौ, म तिम्रो हृदयबाट, अन्तस्करणबाट प्रेमको घन्टी बजाइराख्नेछु र तिमीलाई सदा उद्धार गरिराख्नेछु। उद्धव भन्छन्, यो के को सजाय? मैले भन्छु कि सजाय होइन, यो लीला हो र तिमीले धेरै अपराध कलियुगमा गरिसकेका हुनेछौ, त्यसकारण मैले सबै देखेको छु। त्यसकारण अझै पनि भन्छु, अपराध मनस्थितिबाट बाहिर हटौँ भने आफ्नो चित्र नाडीसम्म प्रवेश गर। मैले उसलाई योग मार्गको बारेमा बताएँ, श्वासलाई तालुसम्म लगेर चिदबिन्दु आनन्दमा हराउने प्रक्रिया बताएँ, जो ज्योतितः अष्टदह चिद कैवल्य अकैवल्यको निराक्षर ब्रह्मसँग उनको दिव्य लुप्त ज्ञानहरू प्रवेश गर्ने विधि बताए। उद्धव भन्छन्, दिव्य ज्ञान सोध्छन्, गुरु हे भगवान, ब्रह्म के हो? म भन्छु ब्रह्म स्वयं हो। तिमी भित्र एउटा अन्तस्करण छ, त्यो भित्र एउटा सन्नाटा छ, त्यो सन्नाटा नै ब्रह्म हो, अर्थात् परमात्मा हो। फेरि उद्धव भन्छन् कृष्ण के हो? कृष्ण भगवान हो, मात्र भगवान हो। भगवान र ईश्वर बीचको फरक के छ? ईश्वर बनाउँछ, लीलामा मुस्कुराउँछ। भगवान सृष्टिलाई पालन पोषण गर्न अनेक खालको लीलामा सहभागी हुन्छ। यही फरक छ ईश्वर र भगवानमा। आज कहीँ पनि भेटिँदैन ईश्वर नै भगवान हो अथवा भगवान नै परब्रह्म हो भन्ने जुन भ्रम छ त्यो यथार्थ होइन। वास्तवमा ती भ्रमबाट माथि उठ्नुपर्छ। मभन्दा पनि धेरै माथिहरू शक्ति छन्। यही जन्ममा मैले पूर्ण तत्त्व अक्षय श्री वेद ब्रह्म परमात्मालाई देखेको छु, उहाँसँगको सत्सङ्ग गरेको छु, उहाँसँगको दिव्य समाधिको ज्योति ऊर्जामा हराएको छु। मैले महालिङ्ग ज्योति ब्रह्मको ऊर्जालाई छामेको छु, सन्नाटाको नजिक नजिक पुगेको छु। 98,000 मूल सङ्ख्या अगाडि सन्नाटाले दिएको एक शब्दलाई पटक पटक मैले ध्यानमा नादको रूपबाट सुन्ने गर्छु। यो द्वापर युगमा मैले कहिल्यै सुनेको थिइनँ। द्वापर युग योग र शक्ति र चमत्कारको युग थियो। त्रेतायुग कर्म र निष्ठा र नीतिको युग थियो। सत्ययुग धर्म र निष्ठा र सत्यताको युग थियो। कलियुग ज्ञान र अनुभूति र बोधको युग हो। यसैले हरेक युगको हरेक महत्त्व हुन्छ। उद्धव, तिमीलाई मैले भेट्दा केही हद नौला नौला कुरा सुनाएर मात्रै तिमीले महसुस गर्नेछौ कि उहाँ नै कृष्ण हो भनेर, नत्र भने मेरा भन्दा मिठा चिल्ला कुरा गर्नेका चक्रव्यूहमा तिमी पटक पटक फस्न खोज्नेछौ। यी धेरै भक्तहरूमा पर्ने समस्या हो। अवतारको तयारी मैले यसरी गर्नेछु त्यो तिमीलाई पनि पत्तै हुने छैन। लीला त आखिर लीला नै थियो, सत्यता आखिर सत्यता नै थियो। दिन बित्दै गयो। उनलाई मैले फेरि ब्रह्मबोध गराउने इच्छाले भने, ख मण्डललाई हेर। ऊ ध्यानमा गयो, सुन्नाटामा हराउँदै आत्तिँदै भन्यो, ज्योति खै? मैले भने, त्योभन्दा गहिराइमा जाऊ। उनले बिन्दु मात्रै भेटे, अझै गहिराइमा जाऊ, पुरा सन्नाटा भेटे। मैले भने, आजबाट तिमी भावसहितका ब्रह्मज्ञानी भयो। उनी निश्चल रहे, स्वकीय सचिवको पद परित्याग गरे, अब जाने तयारी भए। तर उनलाई फेरि मेरो मोहले छोडेन। मैले भने, तिमी ब्रह्मज्ञानी हो, मोहमा नपर, म जान्छु। मैले माता पिता सबैसँग बिदा लिएँ, म गएँ। मैले भने, राधा म आएँ, तिम्रो कृष्ण आयो। राधा हात्तीँदै आई र भनी, बाँसुरी लिनुहोस्। मैले बाँसुरी बजाउँदै भने, आई मेरी राधा माया चिन बोके, तिम्रो प्रेमको काखमा निदाउनलाई खोजे, धेरै थाकेको लड्दा लड्दा कृष्ण, राधाले नै मेट्नु भएका मेरा तृष्णा, राधाले नै मेट्नु भएका मेरा तृष्णा। राधा भन्छन्, धन्य माम छु है प्रभु दर्शन पाए, एकअर्काको सिरानी हुन पाउने भए, हजुरको प्रेमले मलाई बाँधिरह्यो, दुष्टहरूबाट मलाई बचाइरह्यो। अब राधा छिटै कलियुग आउँछ, गोलोकमा जाँदा छुट्टै नरौनक हुन्छ। कलियुगमा प्रभु भन्नु के के आउँछ, कस्ता कस्ता लीला कसरी चल्दछ। म भन्न थालेँ, कलियुगमा धेरै जन्म लिन्छु मैले, अंश अवतारको नाम दिन्छु जहिले, धेरै धेरै खालका अवतीत लिन्छु, बायुभरि पाप छन् सबै काटिलिन्छु, यो शरीर अझै पातलो जाला, दुःखको भुमरीमा अझै परिजाला। राधा भन्छन्, त्यस्तो त्यो दुःख नभोगाउन प्रभु, सुखैसँग भक्तलाई रक्षा गरौँ प्रभु। म भन्छु, दुःखले नै हो नि पाको बनाउने, दुःखले नै हो नि सत्य चिनाउने, यो जन्मका दुःख दुःखैमा सीमित भो, हेर्दा कृष्ण ऊर्जाशील थियो, तर राधा बिना अधुरो नै भयो, तर राधा बिना अधुरो नै भयो। राधा आत्मीय प्रेमको कुरा दर्शाउँदै भन्छन्, कहिल्यै अलग हुँदैनौ कृष्ण राधा, न म थिएँ न त हजुर आधा, कुनै कुनै रूपमा मेरो आवाज थियो, त्यसैले नै कृष्ण पूर्ण हुनुभयो, त्यसैले नै कृष्ण पूर्ण हुनुभयो। मलाई दिव्य समाधि लाग्यो। हामी लगभग 6 महिना 27 दिनसम्म रास गरिरहेका थियौँ। त्यहाँ गोपिनीहरू 6 महिना 12 दिनका दिन अलप भएका थिए, मात्र हामी दुई दाम्पत्य थियौँ। 27 दिनको दिन आज कार्तिक शुक्ल पक्ष अष्टमी तिथि थियो। म झ्याप्प राधाको काखमा सुतेँ, उत्तान परेर सुतेछु। राधा पनि खुट्टा फजाएर मैतिर पल्टिरहेकी थिइन्। जब एक दिव्य व्याधाले हामीलाई हरिणको रूपमा देख्छ र एक बाण हान्छ र हाम्रो शरीर सब ध्वस्त हुन्छ र एक दिव्य चतुर्बाहु र अष्टादश भुजाले सुशोभित भएकी लक्ष्मी नारायणको स्वरूपमा हामी आउँछौँ। रुक्मिणीको शरीर अलोप भयो, किनकि रुक्मिणी छाया विसिता थिइन्। आखिर उनी राधामा विलय भइन्, लक्ष्मीमा विलय भइन्। म स्वधाम गएँ। 8 रानी चिताको माध्यमबाट जाने तयारी गर्दै थिए। शरीर देखेर मैले भने, चिताबाट जानु पर्दैन, आओ सती जाउँ, यो विमानमा चढ। सत्य बाबा हाँस्दै भने, म त जाँदिनँ सती, म जानेछु, हिमाचल पर्वतमा बस्नेछु, दिव्य रूपमा तपाईँको बाटो कुरिराख्नेछु। समागममा कलियुगमा आउनको लागि दिव्य अमृत लिएर हजुर र हजुरकी राधालाई रक्षा गर्न म आउनेछु। सबै रानीहरू हामी त जाने हो, कला झन् नजिक बस्न खोज्थे। मैले भने सबै कुरा मिल्छ, जाऊ आफ्नो आफ्नो स्थानमा बस। मैले नन्द बाबा यशोदा सबैलाई राखेँ। शरीर सकिसकेको थियो। मैले सबै भाइ भारहरूलाई राखेँ। मैले कुनै रोग सिर्जित गरेर पाप विधिबाट मेरो सृष्टि विलय गरेको थिइनँ। उग्रसेनद्वारा घोषणा गरे, अबबाट द्वापरको ज्योति सकी कलियुगको ज्योति उदायो। अब हरेक कष्ट र सङ्घर्षका साथ श्री कृष्ण नै कल्की अवतारको रूपमा आई चक्रवर्ती राजा भई पृथ्वीको कल्याण गर्नेछन्। बुद्धद्वारा दिव्य ज्ञानको उपदेश छर्नेछन्। हामी बढ्दै बढ्दै जान थाल्यौँ। 5 पाण्डव त्यहाँबाट रुँदै रुँदै अर्जुन फर्किए। 5 पाण्डव पनि स्वर्गतिर जान लागेछन्। द्रौपदी बासिन्। द्रौपदी सर्प भएर मलाई कोर्ने अठोट गरिन्। मैले भने हुन्छ, जुन दिन तिम्रो र मेरो दर्शन हुनेछ तिम्रो मुक्ति होस्, मैले आशीर्वाद दिएँ। सुभद्रा, अर्जुन, भीम, हेडम्बा सबै रानीहरू एक एक गरेर जान थाले। अर्जुन पनि बिचमै भाँसिए, बिस्तारै भाँसिँदै गए। यो दृष्टिलाई मैले स्वर्गमै भेटेँ। त्यति बेला म स्वर्गमा आउँदै थिएँ। धेरै लोकमा धेरै ग्रहमा घुम्दै रमाइलो गर्दै स्वर्गमा पुगेँ। स्वर्गमा गएर मैले दिव्य ऊर्जासहित प्रवाह गर्दै भने, लिनुहोस् यो पारिजातको वृक्ष। तपाईँलाई लाग्ला पारिजातको कथा कसरी आयो? एक दिन मैले गरुडमा राखेर सत्यभामालाई लिएर गएको थिएँ।
त्यति बेला उनले इच्छा गरिन्, मैले लान खोजेँ, इन्द्रले दिएनन्। इन्द्रसँग युद्ध जिते र इन्द्रले भने हजुर बस्दा रहनेछ, हजुर आउँदै फिर्ता आउनुपर्नेछ। मैले भने अवश्य पनि यो फिर्ता गर्नेछु। वचनको पक्कामा मैले इन्द्रजीलाई फिर्ता गरेँ र दिव्य बलराम दाईले तयार गरेको दिव्य शेष आसनमा गएर म विराजमान गरेँ। यसरी पेश भैरी वैकुण्ठबाट पृथ्वीमा राज गर्ने सङ्कल्प गरेँ। एक पराशरका सन्ततिबाट म व्यास भएर जन्मिएँ। जब म पूर्ण मात्र थिइनँ, पूर्ण अंश अवतारमा थिएँ। लगभग मेरो अवशेष प्राण 75% थियो भने 25% एक दिव्य ऋषिका हातमा थिए। मैले धेरै शिष्यलाई श्रीमद् भागवत पुराण वेद सबै सिकाएँ। जब मैले धेरै गाउँको सेवा गरेँ, अब मैले सोचेँ विष्णु तत्त्व व्यासको शरीरमा राख्न आवश्यक छैन, अर्को अवतारलाई हानि हुन्छ। त्यसपछि मैले एउटा निधो गरेँ कि व्यास अवतारबाट म अलग रहनुपर्छ। 25% रहेका ऋषिलाई 75% थप गरेँ र उनलाई व्यास ऋषि मात्रै नाम दिएँ। त्यति बेलासम्म उनी वेद व्यास भगवान थिए। व्यास ऋषि अझै पनि निर्विकल्प समाधिमा समाधिष्ठ छन्। उनी अनन्त गुफाको कुनै कन्दारमा लुकिरहेका छन्। ती अनन्त गुफा हालको दमौलीको डी गाउँमा पर्दछ। व्यास जन्मेको ठाउँ सेती नदी र मादी तट नै हो। त्यहाँ व्यासले आफ्नो दुवै आँखा बन्द गर्नु परेको थियो र पुरै टालेर आज्ञाचक्रमा पाल पारेर आज्ञाचक्रको दृष्टिले मात्रै सबै ब्रह्माण्ड देख्थे। उनी व्यास आविष्कारमा बडो तेजस्वी थियौँ। हामीले व्यासकै शरीरद्वारा व्यास नामबाटै दिव्य दिव्य कुराहरू आविष्कार गऱ्यौँ। ग्रामोफोन, ग्रामो अटो कम्प्युटर, विश्व फर सिस्टमहरूलाई विशेष गऱ्यौँ। त्यति बेलादेखि नै हो अमेरिकी भाषा सृष्टि भएको। व्यासका शिष्य श्वेत सत्यराजले भनेका थिए, मैले ए भने, अर्थात् व्यासले ए भन्छन्, सत्यराजले भन्छन् बी सी डी हुँदा हुँदै एउटा उस भन्यो, ग्रामो भन्यो, भवहरू बने, विभिन्न विधिहरू बने, वाक्य परिमार्जित भएर यसको नाम म्लेच्छ अङ्ग्रेजी भाषा भनेर राखियो। पछि गएर यसो बुझेको साम्राज्यवादीहरूले यही भाषा बोल्ने रहेछन्, कतै न कतै अन्तस्करणमा लुकेको रहेछ। मैले ती भाषालाई तयार गरेँ। म्लेच्छको भाषामा, खस आर्य भाषामा, संस्कृत भाषामा र हुन सक्ने सम्भावित भाषाहरूमा आविष्कार सूत्र उपनिषद लेखेँ। लगभग लगभग 30,000 भन्दा बढी ताम्रपात्रहरूले एक दिव्य उपनिषद तयार भयो। श्री गणेश कैलाशबाटै आएर लेख्न सहयोग गर्थे, यो कुरा सत्य थियो। वेद पुराणहरू सबैलाई उल्लेखित गरियो। हाम्रा पुराणहरू चोरी भएछ। आजभन्दा 3574 वर्ष अगाडि चोरी भएको त्यो दिव्य पुराणहरू, स्तूपाहरू सबै हराए। हाम्रा शक्तिहरू दहन हुँदै गयो र मनप्रति लेखाइ भयो। र त्यसपछि पूर्ण अंश अवतारको रूपमा सिद्धार्थ गौतमको रूपमा हामी राजकीयका साथ आएका थियौँ। ती सबै कथाहरू विस्तार रूपमा कलियुगमा प्रवेश गर्दै सिद्धार्थ गौतमको वास्तविक अवतार हुन् कि होइनन् भन्ने जुन भनाइ छ, त्यसको एक एक प्रमाणका साथ हामीले निदो गरेर बताइदिएका छौँ कि सिद्धार्थ गौतम मेरै अंश अवतार पर्छन्, यसमा कुनै पनि संशय छैन। बुद्ध अवतार उहाँ बाहेक अर्को हुन पनि सक्दैन र हुने पनि छैन। उहाँ एक अटल बुद्ध हो र हजारौँ बुद्धहरू विरूपाक्ष र तिब्बटिनहरूले ल्याएर घुसाएको नक्कली शास्त्र हो भन्ने कुराको एक एक प्रमाण र ज्वलन्त उदाहरणका साथ भोलि बुद्धको यथार्थ जीवन कहानी, बुद्धले प्राप्त गरेको विपश्यना ध्यानको वास्तविक अर्थ र त्यसको सिद्धान्त र प्रतिपादित दिव्य ज्ञानको अवस्थालाई जस्ताको तस्तै जनताको माझमा राख्ने र कलियुगमा लिएका महत्त्वपूर्ण जन्महरूको सारगत्व बताउँदै यस जन्ममा गर्ने सबै कुरा र दिव्य आत्मपहिचानको लागि गरिएका दिव्य ठुल्ठुला प्रयास र साक्षात्कार र यस जन्ममा गरिएका भयङ्कर सूक्ष्म अन्तरिक्ष युद्धहरूको बारेमा एक एक वर्णन गर्दै आफ्ना बाणीहरूका साथ भविष्यहरू विराम, भविष्यका गतिविधि र परिस्थिति र चाहना, इच्छा, कामना र जनताको योजनाहरू सबै जनताको माझमा राखी आफूलाई हलुका बनाई यथार्थ गम्भीर सारमा अगाडि बढ्ने सङ्कल्प गर्दै आजको लागि श्री वाणी पशुपतिनाथको श्रीचरणमा अर्पण गर्दछु। श्री पशुपतिनाथले हामी सबैमा कल्याण गरून्। जय नेपाल।